मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो, यसले के देखाउँछ सर?
होइन, सुदन किराँत सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो त।
भने त्यहाँ दुई खेमा देखिन्छ क्या सर, त्यहाँ
दुई खेमा देखिँदैन, देखिँदैन, त्यो होइन। उहाँले केही कुरामा भन्नुभयो होला, त्यो त तपाईँले भन्दा पनि हुन्छ, तपाईँले पनि एकजना भन्दा हुन्छ। तर के छ भने सबभन्दा सम्भावनाको नजिक को हो, होइन, योग्य को हो, पपुलर को हो, है, र हाम्रो सिद्धान्त नीति तथा कार्यक्रमलाई अघि सार्न सक्ने को हो, त्यो व्यक्तिलाई टिकट दिन्छौँ हामी।
त्यो बेलबारीमा दुई खेमा देखेको होइन।
छैन, छैन, छैन। त्यहाँ माओवादीतिरबाट नि आछन् केही, त्यो लाग्न खोज्या होला, त्यस्तो हुँदैन। दुई खेमा हुने बित्तिकै आउट भइहाल्छ, म त भनिहालेँ त, आउट भइहाल्छ। दुई खेमा गर्ने भनेदेखि म जसलाई पनि निकालिदिन्छु भनेपछि कुरा सकेन। जो पनि पर्छ त्यहाँ,
फेसबुकबाट धेरै अलिकति
जो पनि पर्छ,
बढी नै भयो भन्छन्, अलिकति फेसबुकबाटै
बढी नै त हो त, श्रम संस्कृति बढी नै त हुनुपर्छ त, अझै धेरै हुनुपर्छ, 1 करोड हुनुपर्छ श्रमदाता भन्दैछु, बढी भएर अझै
होइन, फेसबुकबाट पद चयन गर्ने विषय
होइन। यस्तो छ, त्यो त तपाईँको हाम्रो श्रम संस्कृति नै त्यही हो क्या। जबसम्म निष्ठावान रहन्छ मान्छे, जबसम्म होइन यो पार्टीलाई दुईटा तिनटा समूह के जति भन्ने किसिमले बुझ्दैन, एउटै पार्टी हो भन्ने बुझ्छ होइन, तबसम्म चाहिँ नि कुनै मान्छेलाई कारवाही हुँदैन। मैले भने त कसैले कारवाही गरेको मान्छेलाई पनि मैले लिएको छु नि, जिल्लामा कारवाही गरागर गरेको भन्ने कुराहरू सबै बदर गरेर फेरि पुनः कमब्याक भएको छ क्या। म त त्यस्तो मान्छे हो नि त। तर त्यो खालको यो अब निष्ठा नै यता त्यता भयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि मेरो तर्फबाट हुँदैन।
कि भन्ने बित्तिकै त्यो खालको
एकल निर्णय होइन, एकल निर्णय कहाँ छ त? यो पार्टीको विचारको बिउ नै हर्क साम्पाङ हो। अनि कस्तो कुरा गरिराखेको तपाईँहरूले, होइन र? त्यो चिज हो। अनि एकल निर्णय भने के हो? कार्यक्रम गर्ने भनेको एकल निर्णय भएको हो कि जस्तै ज्येष्ठ नागरिक पार्क एक्लै बनाउँछु भनेर मैले भने घोषणा गरेँ, एकल निर्णय यो भएको हो कि के चाहिँ गर्नु पर्थ्यो त? मैले कसलाई सोध्नु पर्ने हो त मैले?
होइन, सबैसँग सरसल्लाह गरेर।
फेरि कार्यक्रम गर्दै जाने होइन, कार्यक्रम गर्दै जाने, मैले गर्ने तपाईँको चाहिँ कारबाहीहरू जति पनि छन् त्यो आगामी तपाईँको के भन्छ अरे, हाम्रो के भन्छ अरे केन्द्रीय समितिको बैठकले अनुमोदन गर्छ, त्यो चिज हो। गलत कुरा के छ र? नेतृत्वले गलत गर्नु हुँदैन, नेतृत्वको बरखिलाफ जानु हुँदैन। हाम्रो चाहिँ त्यही छ, सिद्धान्त त्यही हो हाम्रो, तपाईँको चाहिँ नि निर्णय नै हो। नेतृत्वले गलत निर्णय गर्दैन, गर्नु हुँदैन, कुनै किसिमको भाइचारा यो त्यो भाइबन्धु भन्नु हुँदैन होइन, छोरी बुहारी स्वास्नी बोकेर हिँड्नु हुँदैन पार्टीमा। योग्यताको तपाईँको चाहिँ के अरे योगदानको कदर गर्नुपर्छ। यो हिसाबबाट हामी आएको छौँ। अनि यहाँ कसैले बखेडा निकाल्न खोज्छ, यो त्यो निकाल्न खोज्छ र मैले भनेको कुरा निर्देशन तपाईँको अवज्ञा गर्छ भने त त्यो मान्छेलाई कारवाही त गरिहाल्छु नि मैले। कुन ठुलो कुरो भयो त्यो त जुनैमा पनि छ नि, त्यो बिना त पार्टी नै चल्दैन होइन। यहाँ जसले पनि निर्णय गर्नु थाल्यो भनेदेखि त पार्टी चल्छ त? चल्दैन।
हानौँ न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू। थुप्रै मस्जिदहरूमा आगो लगाइयो, मदरसाहरूमा आगो लगाइयो, गुम्बाहरू भत्काइन्छन्, कहिले कहिले मन्दिरहरू भत्किन्छन् यो देशमा, कहिले माङहिमहरू तोडिन्छन्। सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको चाहिँ के अरे कारवाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानौँ न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू। हुँदैन। त्यसले गर्दाखेरि यो व्यथितिको समूल नष्ट गर्नुपर्छ, समूल अन्त्य गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। दशकौँदेखि पुस्तौँ पुस्तादेखि यही देशमा बसेको मान्छेले आफूले चाहिँ नि होइन भोगचास गर्दै गरेको जग्गाको स्वामित्व छैन। अहिले तपाईँको चाहिँ के अरे होइन भूमि सुधार व्यवस्था मन्त्रीज्यूले भन्दै हुनुहुन्छ स्थानीय तहले गर्न दिएन। स्थानीय तह त प्रदेशको तपाईँको माताहतको कानुनमा चल्छ, प्रदेश सङ्घको माताहतको कानुनमा चल्छ। सङ्घको मन्त्री हो तपाईँ, तपाईँ दिनुहोस् न तपाईँको चाहिँ के अरे धनी पूर्जा। कसले तपाईँलाई रोक्छ? स्थानीय तह कुन चाहिँले रोक्छ? हामी छौँ तपाईँलाई सहयोग गर्ने। सुकुम्बासीले धनी पूर्जा पाएन, धनी पूर्जा दिने भन्ने कुरामा नाटक गरेको छ, गीत गाएको छ, बसेको छ है।
दिनुहोस्, भकाभक दिनुहोस्, हामी पनि छौँ ल है। कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ। दिनुहोस् भटाभट, केले रोकिराखेको छ? 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। नागरिकता मात्रै तपाईँको धारण गरेर नेपाली भइन्छ? खोइ त अनि तपाईँको चाहिँ के अरे हामीलाई दिएको अधिकारहरू खोइ कसले दिनुपर्ने हो त्यो अधिकार? त्यसले गर्दाखेरि म आवाज उठाउन चाहन्छु, माग गर्न चाहन्छु, यस्तो किसिमले टाल्टुले पाराले तपाईँको चाहिँ आश्वासन दिएर देश चल्नेवाला छैन। कडाकडी काम गर्नुपर्छ। एउटा सानो उदाहरण, बुटवल 2 को मैना बजारको समस्या के हो, यो बारेमा सम्बन्धित मन्त्रीज्यूले खोज्नु पर्यो। त्यहाँ अघि बिहान आएर चाहिँ मलाई यत्रो पत्र दिएर थुप्रै गुनासाहरू पोख्दै हुनुहुन्थ्यो।